गैरी खेतमा बोएको चासुर चासुर, पुरुषभन्दा हामी महिला कहाँनिर कम छौँ र, कहाँनिर कम छौँ र। अब हामी सबैजना मिलिजुली बसौँ, मिलिजुली बसौँ, आफ्नो अधिकारको लागि आफै कमर कसौँ चासुर। गैरी खेतमा बोएको चासुर, पुरुषभन्दा हामी महिला कहाँनिर कम छौँ र, कम छौँ र।
सबैमा नमस्कार। आजको विषय छ मानसिक यातना भन्ने है। यो मानसिक यातना भनेको पनि के हो, घरेलु हिंसाभित्र पर्ने हो भन्ने छ। मानसिक हिंसा भने पनि हुन्छ। चार प्रकारका यातनाहरू छन्, शारीरिक, मानसिक, यौनजन्य र आर्थिक। डर धाक देखाएर मस्तिष्कसम्म असर पुग्ने गर्छ, त्यो नै के हो, हाम्रो एउटा मानसिक हिंसा हो।
मेरो सासूले मलाई एकदमै गाली गर्नुभयो त्यति बेला। मलाई पनि त्यस्तै त हुन्छ नि दिमागमा, कहाँ जाउँ, के गरौँ, म मरौँ कि बाँचौँ भन्ने हुन्छ। त्यो पनि त मानसिक यातना हो कि के हो?
त्यो भनेको चाहिँ मानसिक यातना।
शारीरिक हिंसा भनेको के हो?
शरीरमा जो हान्ने काम हुन्छ, पिट्ने काम हुन्छ, पोल्ने डाम्ने यस्ता हाम्रा नील डामहरू देखिन्छन् भने त्यो शारीरिक हिंसाभित्र पर्छ।
म सामुदायिक छलफल केन्द्रमा आएँ 1.5 वर्ष जति भयो। घरेलु हिंसा गर्दुना रहेछ, कतैले झगडा भ्याल हामीले मिलुन र सम्झुन रहेछ, कतै समस्या पड्या बेला एकअर्कालाई हेर्दो रहेछ। यो जग्गा घर झिक्क हिंसा हुनान उका घर झाबटी सम्झुन रहेछ। हामीले गर्भवती महिलालाई अस्पताल पुर्याउनु रहेछ भुणब सिके हामीले। यो भन्दा पहिले हम के थिए, एक अर्का चुकिल गरन्थे, कतैले मान्छे के गरन्थे, एक अर्कालाई हेप्दु खोजन्थे, यो इसु फलानु उसु फलानु उसु भुणन्थे। अच्याल तस कुरडी हमरा यहाँ हुन्ना। हामीले यो छलफल केन्द्रमा अब हामीले बचत गर्दो रहल भुणब सिके। हामीले निर्धन उत्थान बङ्कबठे मान्छे यहाँ बोलाब हामीले निर्धन उत्थान बङ्कमा बचत गरे। हामीले यो यस साल भदौबठे हामीले बचत गर्दै सिके। न त हम जति 10-20 रुपियाँले के हुन्थ्यो, 50-60 रुपियाँले के हुन्थ्यो भुणब हम सकन्थे। रिचार्ज हम मन्या पपान हकल हालन्थे, अच्याल हम तत नहाल्ला। हामीले बचत गर्दो ल सिके यहाँ। अब हामीले खालि ल आफै ल बोल अब हामीलाई निको हुने रहेछ भुणब जाने। स्कुल त गए हम, स्कुलमा हामीलाई नाच्छु कब नआई लाज लागन्थ्यो। अच्याल सिडिसीमा आएपछि हम नाच्दै लेखा आगामुख जानु पढा ल गर्दौँ, सब थोक हमरा निको चल्ल यहाँ। अब सबले बुझाले अहिले त बुढा हामीले होर खेले यिन होर खेल्नु पख्यो भन्नुभयो हाम्रा सासू रिसान्थे, ससुरा रिसान्थे। अच्याल उन आगामुख अब होर बखुन्नान्।
भदौ गाउँमा आया हँ, यहाँमा आए बहुत सिकिने रहेछ। यसो कार्यक्रम यो पहिले हाम्रो आमा बुवाले हामीले कब देखेन, नामो लेख्दो नजाणन्थे। आज हम यो नाम लेख्दो जान्ला रे, लाज भन्ने कति मान्नु नाला रे। घरलाई हम आफ्नी बुहारीन खा भन्नु के बाबु इसो गर्दो ना रहेछ, हामीले झगडा गर्दो ना रहेछ, यो समाजमा जानु पर्ने रहेछ, अगाडि बढ्नु छ। हामीले काम भुसा बाली अर्को त्यो गरे हामीलाई के भएन थिएन। तम जहाँ हकल स्कुल पढ, आफ्नो भविष्य सुधार भन्नु म त। मूल देखेको कसो थियो खाने लेखा हाम्रा दतु नादिन्थे, चु खाल त लेखा दाल बना भुणुन्थे। टोयलेट हाम्रो आज आगा जमानामा नाथे, अच्यालो टोयलेट ल भए। वो जमानामा को थियो अस्पताल जान्थेन, नाम लेख्दो हामीले त फेरि सिक्यो बिहा हाम्रो अगाडि बढ्दै थिए भनी सोचुन्थ्यो। यहाँमा आयो नाम लेख्दो सिकेँ, म बहुत खुसी लागेर मलाई। नाम हाम्रो मले छ, मले नरहनु, हम अगाडि बढ्नु भन्नु। श्रीमान हाम्रो डाँठा ना त खुल्ला छौँ श्रीमानपछि। गलत काम गर्दैन हौँ, सही बाटोमा जाने भन्ना ल ठिक छ भन्ना। रि बचत गर्दो इस्या र भन्नुभयो हामी यो इम्थे सिक्यो हामीले। अब महिला हिंसा नाथिनु, बालविवाह नगर्दाखेरि हाम्रो गाउँमा इन्जे भन्न हो रे। पहिले हुन्थ्यो, अब यसो कार्यक्रम नआए पहिले हुने थिए। आज आगोले हामीले सब चिज रोकिराख्यौँ। गाउँमा झगडा नगर्दै कसो घरमा ल मिलमिलाप निकरी बन्ने मुन्लारी के हामीलाई एक काम छ कि मेरो काम भए ल अलि भाइ हिट भन्नु सब गाउँमा लजनु म मु लजन तसेरी अब सहकारी भन्ने काम गर्द म त मुल जान यिनलाई लजन तसो गरिराख्यौँ हामीले गाउँमा। अब।
ओ सरसफाइ चाहिन्छ हामीलाई सिडिसी न यति राम्रो।
सरसफाइ चाहिन्छ हामीलाई सिडिसी यति राम्रो।
हेर बारम्बार बहिनी हिंसा हुन्न अब हाम्रो।
बारम्बार बहिनी हिंसा हुन्न अब हाम्रो।
ए सर्वप्रथम यो समाजलाई सिडिसी न यति राम्रो। ओ मिलिजुली बस बसी।
मैले सामुदायिक छलफल केन्द्रमा घरेलु हिंसा सम्बन्धी 20 वर्ष नपुग्दै बिहे गर्नु हुँदैन, 20 वर्षभन्दा तल बिहे गर्यो भने हामीलाई धेरै समस्या हुन्छ। एक त परिपक्व भएको हुँदैन केटी र त्योले अर्कोको घरमा जाँदाखेरि विभिन्न समस्याहरू झेल्नुपर्ने हुन्छ। एकातर्फ पढाइकोलाई पनि छोड्नुपर्ने बाध्यता हुन्छ। अब नराम्रो घर पर्यो भने त पढाइ पनि छोड्न पर्छ र बच्चा जन्मिहाल्छ। त्यसरी हामीले सम्झाउने गरेकी छु र बालविवाह गर्नु हुँदैन। अहिले बालविवाह गर्यो भने कानुनले पनि समात्छ, हामीले उजुरी गर्न सक्छौँ। जबरजस्ती हामीलाई जसले बालविवाह गराउँछ या आफ्नो मन्जुरीले गर्छ भने यस्तो यस्तो कैद हुन्छ, सजाय हुन्छ भन्ने बारेमा मैले त्यस्ता छलफल गर्दा पछि अहिले आजभोलि त्यस्तो बालविवाह हुँदैन। हाम्रा हक अधिकारको बारेमा हामीले सम्बन्धित निकायहरूसम्म पनि हामीले पुग्नुपर्छ। त्यो समूहले के दिन्छ हामीलाई? पहिले त्यस्ता समूह धेरै आए, जसरी महिला, पहिला महिला समूह थियो, आमा समूह थिए, ती समूहहरूमा यो गाउँघरमै थिए के। त्यस्ता समूहले पछि गएर के भयो भनेपछि त्यो समूह त्यस्तै भताभङ्ग भयो के। 2 महिना त हाम्रो पटक्कै चलेन के। मैले भने कि त्यो कार्यक्रम हाम्रो जो पहिलाका कार्यक्रमहरू थिए त्योभन्दा अलिक फरक ढङ्गको छ यो कार्यक्रम, हामीले जनचेतना सिक्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि पछि समूह गठन भयो। अनि त्यसपछि आउन थाले दुई चारजना आएपछि उनीहरूले पनि सम्झाउने। अहिले त मजाले 2 घन्टा होइन कि 4 घन्टा बस्ने गर्छन्। अहिले 24 जना हुनुहुन्छ। हाम्रो यो कार्यक्रमबाट हामीले बचत गर्ने गराएका छौँ, समूह दर्ता पनि गराएको छौँ हामीले। यो जाडोको सिजनमा छ, बिउहरू उम्रिँदैनन् के, त्यसरी बेमौसमी साग तरकारीहरू पनि उब्जाउँला हामी भन्ने सोच गरेका छौँ हामीहरूले।
सानै हुन्छ उमेर तिम्रो, धेरै हुन्छ दुःख, घर मेरो बैतडी डिलाशैनी गाउँपालिका, बालविवाह नगरौँ, सचेत बनाऊ बालबालिका, बालविवाह नगरौँ, सचेत बनाऊ बालबालिका। परिपक्व हुँदैन हो शारीरिक अङ्ग, परिपक्व हुँदैन हो शारीरिक अङ्ग, सोचे